अन्तिम प्रश्न, तपाईँ उम्मेदवार मात्रै हुँदा र प्रधानमन्त्रीको उम्मेदवारै हुँदा चाहिँ कतिको अलिकति जिम्मेवार बोध
मोबाइल हटाउनु थोरै अगाडि।
एकदम मजा आउँदो रहेछ। म यसपालि सर्लाहीको क्षेत्र नम्बर 4 मा चुनावी प्रचार गरिरहँदै गर्दाखेरि मैले यसपालि गरेको अनुभव चाहिँ प्रत्येक दिन मैले कति अनुरोध गरेँ यहाँबाट साथीहरू नआइदिनु भनेर, तर प्रत्येक दिन 10 जना 12 जना साथी, कहिले बुढानीलकण्ठको, कहिले यता चाबेलको, कहिले मैतीदेवीको, कोही न कोही साथी यसो बोल्दै गर्दाखेरि पछाडि उभिरहेको देख्थेँ मैले। त्यो मलाई खुसी पनि लाग्यो। यो त मैले आर्जन गरेको कुरा हो होइन। मैले आफ्नो यहाँको साथीहरू, फेरि त्यो सबै कोही पार्टीको कार्यकर्ता मात्र होइन, यहाँको सामान्य युवा साथीहरू पनि त्यो क्षेत्र हेर्न आउनुभएको छ, गगन दाइको ठाउँमा कस्तो भइरहेको छ भनेर आउनुभएको छ, चिन्ता गरेर राख्नुभएको छ।
कति मतदाता रिसाउनु पनि भएको होला।
छ, मैले उहाँहरूलाई कुरा भनेको छु कि म त परिवार बढाउन गएको हो, यो त मेरो ठाउँ हो, मेरो गाउँ हो, म यहाँबाट छोडेर गएँ भनेर म कतै बसाइसराई गरेको होइन। हामी नेपालभित्र पनि बाहिरभित्रको जुन भाष्य हामी निर्माण गर्ने हामीले पनि गऱ्यौँ कहिलेकाहीँ कि हाम्रा कति कमजोरीहरू हुन्छ, हामीले सच्याउनुपर्छ। नेपाल सबैको लागि खुला हुनुपर्छ, जो जहाँ पनि आउनुपर्छ, जो जाने जान पाउनुपर्छ होइन। एउटा कुरा त्यो हो। मेरो लागि चाहिँ किन पनि हो भने यो मैले एकदम पर्सनल एक्सपिरियन्स गर्न आवश्यक थियो। मैले काठमाडौँको एकदम मुटुमा यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँको हावापानीमा, यहीँको राजनीति पनि गरेँ। त्यसैले मेरो जुन थट प्रोसेस छ, सोच्ने तरिका छ, मैले अहिले मधेस गइसकेपछि यो 15-20 दिन यहाँको बसाइमा अब मैले भोलि काठमाडौँको यहाँको संसदमा वा सरकारमा जुन जिम्मेवारी रहन्छ त्यहाँ बस्दै गर्दाखेरि मैले सोच्ने कुरै फरक हुन्छ। मैले यहाँ बसेर त्यो उखु किसानको बारेमा म पहिलाको जस्तो अनुदान काट्ने ल्याउनेहरूलाई म कल्पना पनि गर्न सक्दिनँ क्या। मैले त्यो सिमानामा त्यहाँभित्र चाहिँ पारीबाट मल ल्याउने मान्छेलाई बल प्रयोग गर्नुपर्छ भनेर भन्ने कुरा कल्पना पनि गर्न सकिनँ कि। मैले त्यो सरकारले बजेट बनाउने कुराको सन्दर्भमा अरूको बजेट काटेर भए पनि त्यो मधेसको दलितको घर फेर्ने कुरा पहिलो वर्षमा बरु अरूमा पैसा लागोस्, बरु काटौँ, मन्त्रालय कतिवटा काट्ने हो काटौँ, त्यो गरौँ भनेर नराख्ने कुरा म कल्पना गर्छु। किन मैले त्यहाँ गएर के देखेर आएँ भने मान्छे अहिले पनि यस्तो अवस्थामा पनि बसिरहेको रहेछ भन्ने कुरा मेरो लागि चाहिँ त्यो चाहिँ सकिनँ। म एज अ पोलिटिसियन मेरो लागि थाहा थिएन भनेर भन्ने कुरा पनि आफ्नो लज्जाको विषय हो। जान्थेँ म, घुम्थेँ, मैले बेला बेलामा जान्थेँ, होइन, हुलाकी राजमार्ग यात्रा गरेँ। तर त्यतिखेर त्यसलाई त बाहिरबाट हेरियो, एउटा त बस्तीमा गयो, हेरियो, उनीहरूसँग बसियो होइन। त्यसैले म चाहिँ के लाग्छ, सर्लाही क्षेत्र नम्बर 4 ले मलाई राजनीतिक पूर्णता दियो होइन। जस्तो सचिनको उमेरमा म यहाँ यो ठाउँमा रिप्रेजेन्ट गर्दै गर्दाखेरि मेरो देश सोच्ने तरिका थियो। सचिनलाई अहिले सचिन यहाँबाट सिक्छ उसले, मैले पनि यहाँबाट सिकेँ, मैले धेरै कुराहरू। अब मलाई पूर्ण हुने कुराको लागि चाहिँ त्यहाँको उम्मेदवारीले मलाई धेरै कुरा मद्दत गर्यो भन्ने लाग्छ।
दाइ, अन्तिम प्रश्न, तपाईँ उम्मेदवार मात्रै हुँदा र प्रधानमन्त्रीको उम्मेदवारै हुँदा चाहिँ कतिको अलिकति जिम्मेवार बोध
मोबाइल हटाउनु थोरै अगाडि।
एकदम मजा आउँदो रहेछ।
मजा।
Thank you सबैलाई, thank you.